गुड इभिनिङ, नमस्ते। आज चाहिँ न्यू डे नभनौँ, न्यू भिडियो अब फेरि सुरु भइसक्यो। र आज विशेष गरेर आज चाहिँ घरमा आएर खानासाना यसरी पकाइसकेको छु। खानासाना पकाएर रेडी भइसक्यो। अब चाहिँ थोरै म बाहिर निस्किन्छु। तिहार लागिसकेको छ, तिहारको रौनक, तिहारको झिलिमिली हामी बाहिर देख्न सक्छौँ। तर रुममा कोठाभित्र बस्यो भने चाहिँ अलिकति बाहिरको दृश्य अवलोकन गर्न सकिन्न। र मैले अब खानासाना पकाइसकेपछि थोरै बाहिर जाने काम छ। काम विशेष त छँदैछ, काम विशेष सँगसँगै हामीले केही दृश्यहरू अवलोकन गर्नेछौँ। तपाईँहरूकोतिर तिहार कस्तो लाग्दैछ भिडियो हेर्दै गर्नुहोला। बाहिरको दृश्य अवलोकन गर्न हामी लागौँ। अब चाहिँ नि यहाँ यो चाबी निकाल्नु पर्यो। चाबी निकालेर अब हाल्नै पर्यो, चाबी लगाउनै पर्यो। त्यसपछि हामी बाहिरतिर जाउँला। यो झ्याल पनि थुन्नै पर्छ साँझमा, किन भन्दाखेरि धेरै कुराहरू आउन सक्छ नि त होइन। बाहिर यसरी निहालौँ, अलिकति केही देखिएको छैन। अब हामी लागौँ साथीहरू। एकदम झमक्क रात परिसकेको रहेछ साथीहरू। र यसरी बाहिर निस्केर हामी बाहिरको दृश्यहरू केही अवलोकन गर्न सक्छौँ। र अब चाबी नै चाबी लाउनु पर्ने हुन्छ। आज चाहिँ चाबी बोकेर जानु पर्यो, किन भन्दाखेरि हिजो पनि रुममा ढिलो आउँदा चाबी लागिसकेको थियो। तिहार लागेको छ साथीहरू। यसरी तपाईँहरू झिलिमिली बाहिरको जुन दृश्यहरू देख्न सक्नुहुन्छ। तिहारको अब लाइटहरू बल्न थालिसकेको छ। यसरी चाहिँ हामी के गर्नु साथीहरू, काठमाडौँमा बसिसकेपछि हरेक ठाउँ दुई तिन ठाउँ गेट लगाउनु पर्छ, किन भन्दाखेरि यहाँ चोरको छ्यापछ्याप्ती छ क्या साथीहरू। एकदम चोर राख्ने ठाउँ हो क्या, त्यसले गर्दाखेरि दुई तिन ठाउँ गेट लगाइन्छ अनि मात्र अलिकति सजिलो हुन्छ। यसरी म गइरहेको छु। हतियारले गर्दाखेरि धेरै ठाउँ। ल अब यसरी हामी बाहिरको दृश्य निहालेर जाउँ। सबै पनि हामी हेरिआएकै ठाउँ हो, त्यही पनि यसरी केराहरू बाटो बाटो पाइन्छ क्या साथीहरू, बाटो बाटो यसरी सस्तो सस्तो त भनिन्छ, तर के भन्छ उको भन्दा महँगो हुन्छ, सटरमा राखेको भन्दा महँगो। तिहार लागेको छ है साथीहरू। कति राम्रो यहाँ पेन्टिङ गरेको यार, नक्सा बनाएको साथीहरू, हेरौँ त कस्तो दामी। अस्ति बनाउँदै थियो, यस्तो बनाइसकेछ यार यहाँनिर। अब तिहारले गर्दाखेरि तपाईँको एकदमै झिलिमिली हामी देख्न सक्छौँ, एकदम रमाइलो देख्न सक्छौँ। र हेरौँ है साथी, अब आज त होइन, अब तिहार आउनलाई कति 4-5 दिन बाँकी होला। गाउँतिर पनि तिहार लागिसकेको होला, काठमाडौँमा पनि तिहार लागेको छ। एकदमै हेरौँ है, सानो सानो फुच्चेहरू पनि डन क्या डन। सावधान, बाटो बन्द छ, निर्माण कार्य हुँदैछ। तिहारको फुल हेरौँ साथी होला, कस्तो दामी तरिकाले यहाँ आइसकेको छ तिहारको फुलहरू। वाह, कस्तो दामी रहेछ अहिले बेलुका हिँड्नलाई होइन। अहिले सबै हक्ने पात्ने डन के, सानो सानो फुच्चेहरू पनि डन, सबै डन। जिन्दगी के छ, कहाँ छ, पढ्नुपर्ने कहाँ छ, के गर्नुपर्ने छ त्यो चाहिँ थाहा छैन। डन भयो, झगडा गर्यो, हिँड्यो होइन, एक्लै अर्कालाई कुट्यो, अनि ठुलो भयो, अनि भविष्यमा अनि रुयो, दुःख पायो। हामी कति सकारात्मक तरिकाले अगाडि हिँड्दा, सकारात्मक तरिकाले काम गरेर अगाडि बढ्दाखेरि त कति भविष्यमा दुःख भएको छ, कति जिन्दगीमा दुःख भएको छ भने फाइट गर्यो, हिँड्यो, अचेलको केटाहरू ग्याङ बनायो, सिगाङ कोसमा जाने छैन, अनि ग्याङ फाइट गर्यो, त्यो राम्रो होइन नि त पक्कै पनि। म जस्तै यसरी दृश्य अवलोकन गर्ने, हिँड्ने, रमाइलो गर्ने, यहाँनिर यसरी हामी व्यापार गरिरहेको हामी देख्न सक्छौँ साइकलमा। र साइकलको हामी चाहिँ म पनि किन्न चाहिँ किन्छु, अलिक सस्तै हुन्छ कहिले कहिले, र खासै सस्तो भन्ने चाहिँ मैले देखिनँ कि बरु सटरमा सस्तो हुन्छ, त्योभन्दा पो महँगो कहिले कहिले त बेच्छन् त हौ यिनीहरूले पनि। आफू खुसी, भाडा तिर्न परेन, भाडा तिर्नु नपरेपछि आफू खुसी बेच्यो। सस्तो भनेर हामी किनिन्छ, तर खासै सस्तो चाहिँ देखिँदैन। ल के गर्ने साथी, दिनभरि काम गऱ्यो, दिनभरि काम गरेर बेलुका साँझमा पनि यसरी आफ्नो ड्युटीहरू पुरा गर्नुपर्छ, खाना पकाउने इत्यादि कुराहरू दिनभरि गलेर रुममा आइन्छ। रुममा आएर पनि गलेर एकछिन ढल्केपछि सुत्या सुत्या भइन्छ कि खानासाना पकाएर बाहिर निस्केको, बाहिरदेखि रुममा गएपछि टक्क खाना खाने सुत्ने। वाउ, साँझ पखको दृश्य हामी यस्तै देख्न सक्छौँ। यसरी साँझ परिसकेपछि त अब झिलिमिली त झिलिमिली हुन्छ, त्यही पनि अब दिउँसो जस्तो हुँदैन। र दिउँसो जति झिलिमिली, दिउँसो त अब उज्यालो भए पनि साँझमा चाहिँ विभिन्न चाहिँ तिहारको लाइटहरू, विभिन्न चाहिँ सजी सजावटले गर्दाखेरि अलिकति रमाइलो देखिन्छ नि त होइन। किन भन्दाखेरि सधैँ भन्ने गरेको छु, अहिले त विकास प्रविधिले गर्दाखेरि साँझमा पनि चाहिँ झिलिमिली नै हामी देख्न सक्छौँ। यसरी यो गल्ली गल्लीको बाटो हो, यसरी हिँड्नुपर्छ, गल्लीमा हिँड्ने हो, हावा खाने अनि मुड फ्रेस बनाउने, मुड फ्रेस गरेर हिँड्ने है। रुममा मात्र बस्यो भने पनि त राम्रो हुन्न नि त। ल यसरी म चाहिँ यात्रामा छु है साथीहरू, यात्रामा, यात्रा भनौँ न त यो बेलुकाको यात्रा है। मलाई बेलुका हिँड्नको लागि अत्यन्तै रमाइलो लाग्छ क्या, बेलुका हिँड्न डुल्न, बेलुका चाहिँ हावा खान। किन भन्दाखेरि अलिकति बाहिरको वातावरणमा हिँड्नको लागि, डुल्नको लागि, स्वास्थ्यको लागि पनि राम्रो हो। अनि स्वच्छ हावा पानी पनि चाहिँ हावा पनि खान पाइयो स्वास्थ्यको लागि। र अत्यन्तै अँध्यारो देखियो कि यहाँ त एकदम। हामी हिँडियो डुलियो भनेदेखि चाहिँ स्वास्थ्यले अत्यन्तै राम्रो हुने कि, अत्यन्तै राम्रो हुने यसरी देख्न सकिन्छ। अब म रोडमा निस्किसकेँ, रोडमा निस्केर म talk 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 हिँडिरहेको छु। भन्न पनि के भनौँ साथीहरू, गफ गर्ने कुराहरू सधैँ नै धेरै कुराहरू मैले भनिरहेको हुन्छु, धेरै कुराहरू मैले चाहिँ देखाइरहेको हुन्छु होइन। तर खासै नयाँ नौलो कुरो नभए तापनि तपाईँसँग सधैँ सधैँ म देखा पर्नको लागि चाहिँ तपाईँसँग सधैँ एकछिन भेटघाट गर्न चाहिँ म नआइकन एक्लै बस्न सक्दिनँ। आहो प्लेन आयो, प्लेन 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 आयो है। यता हेरौँ साथीहरू, निकै रमाइलो देखिएको छ यति बेला। सबै बत्तीहरू बलिसकेको छैन, तैपनि साँझ पखमा हेर्नलाई कति रमाइलो देखिएको छ है। टक्क घरमाथितिर पनि लाइट बलेको छ। यो झिपझिपे कि लिपलिपे लाइट के भन्छ नि, अत्यन्तै राम्रो हुन्छ कि तिहारमा। तिहार त्यसै पनि झिलिमिली हुन्छ कि साथीहरू। तिहार भनेको तिहार हो नि त, लाइट बालेर भए पनि ह्यान त्यान यता त्यता जे गरेर भए पनि तिहार त रमाइलै हो नि त होइन। रमाइलो भनेको रमाइलो हो नि त, तिहारमा रमाइलै मान्नु पर्यो। अब कतिले अब यसपालि कति सालमा तिहार मनाउँदै हुनुहुन्छ होला, कसै कसै अब सालै पछि मनाउँदै हुनुहुन्छ होला, कसै विदेशदेखि घर आउँदै हुनुहुन्छ होला। म चाहिँ पोहोर सालको मनाएँ, यसपालि चाहिँ तिहार नमनाउने भएँ साथीहरू। किन भन्दाखेरि तिहार मनाउनलाई घर जानु पर्यो, घरमा गएर अब आउँदा जाँदा धेरै खर्च हुन्छ नि त। काठमाडौँदेखि जाँदा पोहोर पनि एकदम धेरै खर्च भयो। अनि यसपालि चाहिँ गइएन। अब अँध्यारोतिर आइपुगेँ म साथीहरू। अँध्यारो अँध्यारो एकदम डर लाग्ने ठाउँ हो कि यहाँ चाहिँ। किन भन्नु न, अँध्यारो ठाउँमा भूत हिँड्छ अरे नि त, भूत भूत भूत। त्यसले गर्दाखेरि तर मलाई खासै त्यस्तो डर लाग्दैन, एउटा भनाइ मात्र हो कि अँध्यारो ठाउँमा गएपछि हिँडेपछि त्यस्तोमा भूत निस्किन्छ, भूत आउँछ भन्छ नि, तर वास्तवमा त्यो भने चाहिँ होइन। यतातिर हेर्नुहोस्, मदन भण्डारी पार्क बेलुका यस्तो देखिएको छ। बिहान दिउँसोतिर त रमाइलो ठाउँ हो, तर बेलुका यसरी हामी देख्न सक्छौँ। के छ हौ साथी हो, दुःख सुख यसरी नै दिन व्यतीत भइरहेको छ, जिन्दगी यसरी नै व्यतीत भइरहेको छ। घुम्यौँ डुल्यौँ रमाइलो गऱ्यौँ, यस्तै हो जिन्दगी, यसरी नै व्यतीत हुन्छ जीवन, यसरी नै दिनहरू जान्छ। साँझ पऱ्यो भोलि बिहान हुन्छ, भोलि बिहान हुन्छ, आज साँझ पर्छ, तर जे भए पनि जसो गरे पनि समय चाहिँ बित्ने हो। साँझ परेपछि उज्यालो हुन्छ, उज्यालो भएपछि साँझ पर्छ, र जे भए पनि समय चाहिँ बित्ने हो। ल अब घुम्दै फिर्दै यहाँतिर आइपुगेछु साथीहरू है। अब कता कता। हजुर ए बनाउँदिनँ, मेरो मात्र हो। यसरी घुम्दै यहाँ आइपुग्यो। हजुर सेल्फ हो। म अरूको के भन्छ उभिन बनाउँदिनँ, उहाँहरूको चाहिँ अथोरिटी बिना। र अब र आजको दिन यसरी बिताइयो है साथी। अब दिनभरि अब काम गरेर बिजी भएर व्यस्त भएर खानासाना बनाएर म बाहिर निस्किएको छु। अनि त्यसले गर्दाखेरि अब भिडियो हेरिसकेपछि तपाईँले सब्सक्राइब गरेर जोडिनु होला, फुल वाच गर्नु होला भन्न चाहन्छु। र आज पनि यो ठाउँदेखि नै अब भिडियो एन्ड गर्न चाहन्छु। फेरि हामी भोलि भेटिहाल्नेछौँ भन्दै भन्दै म तपाईँको साथी भनौँ जे भनौँ बिदा हुन चाहन्छु। हवस् त, नमस्ते, बाई।